स्वागत छ तपाईहरुलाई मेरो अर्को भ्लगमा, हाम्रो गाउँले भ्लगमा।
बुढाले हामीलाई मार्छ है।
आज पनि म फेरि तपाईहरुको माझमा नयाँ भ्लग लिएर आएको छु।
त्यो त पालेन खायो सबै काराफुलार भयो।
हामी चाहिँ आज डोको सोको बोकेर
त्यही भाँच्नु पऱ्यो,
यो मकै भाज्दैछौँ। हाम्रो मेरो साथमा हुनुहुन्छ
त्यो खाइहाल्छ यहाँ के।
मामा।
त्यही भएर त्यो खानु पल्केर त्यो खुचुखुचु खाँदो रहेछ। मान्छेले खाएको छैन भन्ने हिँड्दै त्यही भएर
अब हामी चाहिँ मकै भाज्न स्टार्ट।
दौडाको म त उहाँ पाडा पानी राखेर लगा गयो हान्यो, उता गयो हान्यो
हजुर हजुर, अब के गर्नु, त्यसलाई नै बाँच्नु पर्यो, खानु पर्यो होइन त।
भनेको नि। त्यही भएर अब तर
गाह्रो छ बिचरा सुगालाई।
घर जान्छ, घर जान्छ, घर जान्छ, घर जान्छ, घर जान्छ। किन बोला गृहमन्त्रीले कसले बोलाउँछ?
ल ल जानु, सबै गर्ने हो बाँच्ने हो।
लाने तलैदेखि भाँच्दै भाँच्दै यो अलिअलि भाँच्दै होस् है, कसले राखिरहन्छ।
काराम कुरुम
अब यो तलैदेखि ढोँड पनि तलैदेखि मेसो लाएर काटेर लाने,
जम्मा यत्रो
काटेर लाने, तलैबाट उ गरेर अनि जोत्दै जोत्दै लाने।
मकै त,
अब उ गरेपछि तलबाट पल्साउँदै पल्साउँदै ढोँड काट्दै काट्दै
तर यत्रो भए पनि मकै चाहिँ पटिलो पटिलो छ क्या हाम्रो बारीमा। अनि त्यो चाहिँ सुगाले खाएर हेर्नु त सबै कुयो।
अब ट्र्याक्टर घुमाउनु एक दिनमा जोत्छ भन्यो भने बुढोले जोत्नुपर्छ। अब 7-8 दिन त लाग्छ लाग्छ जोत्नु पनि।
मैले मेरो आफ्नो हानि गरेँ,
नयाँमा होइन, पहिला पुरानोमा रोप्नु अनि पछि नयाँमा रोप्नु। हुनुसँग अहिले भोलि पर्सि अहिले अलिक समातेपछि गरौँ न, त्यो तपाईँले भन्नु पर्दैन, हामीले गरिहाल्छ क्या।
मेरो लागि जिउनु हो भने त मैले मेरो आफ्नो हानि गरे ठिकै होला,
पहिला पुरानोमा रोप्नु, पछि नयाँमा रोप्नु।
तर प्रतिज्ञा तपाईँको नोक्सानीको लागि छैन।
माथिल्लो गएर गर्छ क्या हो। घाम अब ल्याउनु गएको छु म घरमा चुरोटहरू चाहिँ घाम लाग्यो। अन्त ऊ भयो कि अनि बल्ल निकालेर हुन्छ कि बेलामा निस्किन नसक्ने। अब 9 बजीसम्म भाँचेको भाँचेको केही नभएको नि। आज त्यसले टोकेर मरेको कि नभएको, सफा डोको सफा डोको भाँच्नु।
ल आज आकाश पनि मजाले खुलेछ, अब दामी देखिरहेछ नि आकाशको साथसाथै म रेदी। ठिक्क आज धेरै दिनपछि यसो भिडियो बनाएको कस्तो कस्तो लागिरहेछ। भिडियो पनि मैले त मामा कति एक हप्तामा एउटा हो कि क्या हो, हामीले कतिवटा ऊबाट काठमाडौँबाट आएर कतिवटा भिडियो बनाएँ।
ल
हेलो हेलो गाइज, हामी चाहिँ आज सम्झेर म मिलेर अर्ग्यानिक ढेँडो खाँदैछौँ। नरिचा अनि मकैको ढेँडो, ब्लेतेर अनि आँपको अचार अनि यहाँ साथसाथै डल्ले खुर्सानी झिल्ली पिलो सम्झिया। ल सुरु गरेँ हामीले। ल
कहाँबाट डल्ले खुर्सानी निकालेर डल्ले खुर्सानी भन्दैछ कटाले।
हजुर
आउनु न,
खोइ खुर्सानी छ?
छ त यहाँ डेन्जर छ यहाँ खोर्सानी।
लु लु यहाँ आउनु है, तपाईँ पनि सामेल हुने यता यहाँ आउनु, यहाँ
होइन, म त्यता आउँदैन, म यहाँ बस्छु। खुर्सानी ल्याउ न।
आउनु यहाँ। धेरै कस्तो धेरै हुन्छ है सन्डे
हुन्न हुन्न हुन्न, त्यहाँ खुर्सानी खाएपछि एउटा कुकुर छ नि, कुकुर कुकुर कुकुर
नसकेर हुन्छ कुकुर कुकुर छ।
बर्खा नै रहेछ। ल ल ल
कहाँबाट ल्याएर के अरे खुर्सानी?
ल सुरु गरेँ, तपाईँहरू थुक चाहिँ नलिनु होला खाएको देखेर।
है, कहाँबाट ल्याएर चाहिँ खुर्सानी?
हजुर कहाँबाट ल्याउनु छ नि?
टप्प लगाइदिउँ हामी।
कस्तो आयो
सम कस्तो छ तपाईँ?
लु चलो लासो है, यो पिरो खत्रो पनि दिएछ के है?
कहाँ लानुभयो?
चल्छ पारी।
काजीमान फुवाल्नु भयो? कहाँ कस्तो पिन्छ कि
ओ मैले पानी ल्याउनु यही हो क्या?
खोर्सानी त चर्को यार, झनै नसर्क्या बुढा। खोर्सानी झनै नसर्क्या भने खतरा पिरो यार,
सम्झी तपाईँहरूले खाना खानु भएको हो? सुरु भएन क्या? कसरी के भनेर
खतरा रात झनै।
पिरो है
कसको घर रहेछ
सुन्नु
हो? तेरो भन्नु छ नि।
चुडो आउनै बाँकी छ होइन?
त्यो भदौतिर होला नि।
बहुत पिरो। भदौतिर नै होला।
देख्न सक्नुहुन्छ क्या दामी छ। अनि भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। फेरि पनि नयाँ ब्लग लिएर आउनेछु। आशा छ तपाईँहरूले आउँदो दिनहरूमा पनि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ। अहिलेलाई बाई बाई भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई।